छोरीहरूको चाहिँ ल सबैले ताली बजाएर स्वागत गरिदिनु होला। ताली ताली ताली। ल उहाँहरूको चाहिँ मैदानमा प्रवेश भइसकेको अवस्था छ। आजको खेलाडीहरूको चाहिँ मैदानमा प्रवेश भइसकेको अवस्था छ। दर्शक महानुभावहरू, कालो जर्सीमा छोरीहरू हुनुहुन्छ भने पहेँलो जर्सीमा आमाहरू हुनुहुन्छ। र आजको रोमाञ्चकारी खेल सुरु हुन गइरहेछ। ल ताली बजाऊ, ताली ताली ताली। ओ त्यहाँ ऊ ए गो ल पेटमा लागेर नानी ढलेको छ। र यहाँ लडेको अवस्था छ यहाँ। राम्रो सेभ, राम्रो सेभ, उत्कृष्ट सेभ। आदरणीय दर्शक महानुभावजीहरू, म तपाईँहरूको साथी गाउँले राजु आज र तपाईँहरू सम्पूर्णलाई चाहिँ आमा यार, तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो यस युट्युब च्यानल गाउँले राजुमा स्वागत गर्न चाहे। आज पुनः म त्यही राइटोलको प्राङ्गणमा रहेको फुटबल ग्राउन्डमा उपस्थित भइसकेको छु। तर आज यहाँको माहौल बेग्लै रहेको छ, फुटबलको माहौलै छ। तर पनि यो विशेष गरेर मलाई लाग्छ यो धरान 13को मात्र नभएर यो धरानभित्रकै धरानकै पहिलो इतिहास रहनेछ। इतिहास यस अर्थमा रहनेछ कि आज हाम्रो यो 13को अथवा भनौँ यो राइटोलको प्राङ्गणमा रहेको फुटबल मैदानमा चाहिँ आज महिलाहरूको फुटबल गेम अर्थात् भनौँ यहाँनिर विवाहित महिला भर्सेस अविवाहित महिलाहरूको चाहिँ फुटबल हुन गइरहेको छ। र आज तपाईँहरूलाई म त्यही रमाइलो पल, आज महिला विवाहित महिला र अविवाहित महिलाहरूको फुटबलको रमाइलो पल तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँ हुनुहुन्छ हाम्रो नानीहरू। तपाईँहरू विवाहितबाट कि अविवाहितबाट हो र?
अविवाहितबाट।
हुन त यत्र सानो सानो नानीहरू त अब अविवाहित हुन्छ, तर पनि अहिलेको परिप्रेक्ष्यमा अहिलेको समयमा यस्तै सानो सानो नानीहरू ज्वाइँ खोज्दै चाँडै ज्वाइँको घर जाने परिस्थिति पनि छ। अनि आज के छ तपाईँको यो पहिलोचोटि हो गेम हो?
यस,
योभन्दा अगाडि कहिले खेल्नु भएको थियो?
नाइ, कहिले खेलेको छैन, यही फर्स्ट टाइम, First time, first time ग्राउन्डमा पनि फर्स्ट टाइम।
बल पनि छुएको थिएन? First time भनेपछि सुनाउनुहोस् न तपाईँको अनुभव कस्तो भएछ आज?
अनुभव एकदम रमाइलो छ। अब के हुन्छ थाहा हुन्छ,
कुद्नु सकिन्छ?
अब हेरौँ।
ए यता हाम्रो एकदम दामी नानी पनि हुन्छ। उहाँ अस्ति के भन्छ पुरुषहरूको फुटबल हुँदाखेरि चाहिँ एकदम कराउने है, घाँटीको नसा चुटिने गरी कराउने, भोलिपल्ट स्वर सुकेर प्या प्या गरिरहेको सुनेको थिएँ। र आज तपाईँ पनि हुन्छ, कस्तो लागिरहेछ?
आज मेरो पालो। यस, खतरा लाग्छ, दामी लाग्छ, रमाइलो लाग्छ, सकिन्छ होला, ट्राई गर्छु,
खतरा लागिरहेछ। खेल्नु सकिन्छ हो र? अनि आजको यो गेममा चाहिँ के जितिन्छ कि हारिन्छ होला त?
जित्छौँ।
हो। र यहाँनिर मैले अर्को नानीलाई पनि देखेको छु। तपाईँ पनि आज ल भन्नुहोस् न त, तपाईँको नाम सुनाइदिनुहोस् न त।
हजुर। होइन, सुरज नारायण।
सुरज हो। अनि सुवासना, सुरजना, उहाँको नाम चाहिँ सुरजना हो।
सुरज सुरजना।
तपाईँ अब आज कुन पोजिसनमा खेल्नुहुँदैछ? अगाडि गोल लाउने पोजिसनमा कि पछाडि बल छेक्ने पोजिसनमा? हो, मिडफिल्डमा। अनि तपाईँलाई के योभन्दा अगाडि यसरी बलहरू खेल्नुभएको थियो?
एकचोटि।
एकचोटि। तपाईँलाई हाम्रो नेपालको फिमेल फुटबल प्लेयरहरू चिन्नुहुन्छ?
त्यो प्रीति राईलाई मात्रै चिन्छु अनि साम्बाङ।
प्रीति राईलाई चाहिँ चिन्नुहुन्छ। यहाँ चाहिँ एकदम खाइलाग्दो ज्यान भएको आजको हाम्रो के पो अरे अविवाहित टोलीबाट एकजना खेलाडी बहिनी हुनुहुन्छ। तपाईँको नाम सुनाइदिनुहोस् त।
मेरो प्रिया।
प्रिया। ल उहाँले चाहिँ पहिलोचोटि बल अब यहाँनिर गोल!
अब म एक गोल हान्दैछु।
आमामा। दर्शक महानुभावजीहरू, यहाँको यस्तो रमाइलो पल भइरहेको छ, यहाँको माहौल यस्तो रमाइलो भइरहेछ। र अहिले अब म लागेँ विवाहित महिलाहरूको समूहपट्टि, विशेष गरेर आमाहरूको समूहपट्टि। यहाँ मैले देखिरहेको छु आम्बो लुङ्गीमा के हो यो त? नि विवाहित महिला भन्ने बित्तिकै लुङ्गी नै लाउनुपर्छ भन्ने अनिवार्य त।
उता हेर्नु न हौ। अनिवार्य छ हाम्रो, यो एउटा हाम्रो महिलाको पहिचान हो।
अनि कस्तो उहाँ चाहिँ हाम्रो के पो अरे सीता आन्टी हुनुहुन्छ आजको सायद क्याप्टेन। आमा क्याप्टेन। अनि सुन्नुहोस् न, मलाई लाग्छ नि जस्तै यो आजको यो जुन गेम छ नि, यो धरान 13को मात्र नभएर मलाई चाहिँ लाग्छ यो धरानकै पहिलो इतिहास जस्तो लाग्छ क्या।
तरुनीहरूको उता हेर न फेरि।
महिलामा विवाहित भर्सेस अविवाहित होइन महिलाहरू कस्तो लागिरहेछ भन्नुहोस् त, सुनाइदिनुहोस् न।
मलाई लाग्छ एकदमै खुसी व्यक्त गर्नु मन लागेको छ आज मलाई होइन, किनभने मेरो चाहिँ यो आजको कार्यक्रम चाहिँ मेरो सोच विचारले होइन, हामीले युवालाई पनि जोड्नुपर्छ।
हजुर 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 हजुर
अनि हामी वृद्धहरू, हामी के भन्छ वयस्कहरू होइन, सबैजना एक ठाउँ हुनुपर्छ।
हजुर
यो चाहिँ एउटा खेलप्रेमी सोच अनि स्वास्थ्यलाई पनि हामी तन्दुरुस्त हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो उद्देश्यले चाहिँ आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
हजुर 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 हजुर
हाम्रा यो अविवाहित भनेको हाम्रै छोरीहरू हो, हाम्रै नाता नातिनीहरू हो।
हजुर हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि हाम्रा जुन युवा पुस्तालाई चाहिँ हाम्रो उमेरसम्म आइपुग्दा उनीहरू चाहिँ राष्ट्रिय खेलाडीसम्म होस्, अन्तर्राष्ट्रिय खेलाडी हुन सकोस् भन्ने एउटा शुभकामना र हामीले गर्नुपर्ने समाजमा देखाउनको लागि मात्रै नभएर हामीले प्र्याक्टिकली रियल्ली हामी फिल्डमा उत्रेर चाहिँ हामी यो खेल खेल्दैछौँ। आज यो एकदमै रमाइलो लागिरहेको छ होइन, खुसी लागिरहेछ।
आमा लेफ्टी।
आज म एकदमै खुसी छु।
ल आन्टी, तपाईँहरूलाई जितको शुभकामना होइन।
हस्, धन्यवाद।
र यहाँनिर हुन्छ हाम्रो अर्को अग्रज आन्टी पनि हुनुहुन्छ। आमामा के छ नि आज? तपाईँ पनि हो?
आमा आज पुरा फुटबल खेलाडी नि हौ।
तपाईँ पनि हो? स्टामिना त तपाईँसँग छ जस्तो लाग्छ, किनभने अब प्रायः बेलुका बेलुका चाहिँ उता खोलातिर कुदिरहेको देख्छु। सधैँ यसरी भाइहरूको, आफ्नो छोराहरूको, भतिजहरूको यसरी फुटबल हेरिरहँदाखेरि र आज आफै यसरी खेलाडी भएर मैदानमा उत्रिँदाखेरि तपाईँको यतिखेर मनमा कस्तो फिल भइरहेछ आन्टी?
तर खेलौँ खेलौँ लाग्दो रहेछ हौ। क्या खुसी लागिरहेछ, खेल्नु पाएँ हामीले पनि होइन।
हजुर
यो फुटबल ग्राउन्डमा त उफ्रिनु पाउँदा त खुसी भइरहेछु, तर सकिन्छ कि सकिँदैन, अब फर्स्ट टाइम हो होइन।
ठिक छ, सबैभन्दा ठुलो आँट गर्नु हो। अब यो उमेरमा पनि यसरी होइन फुटबलको लागि मैदानमा उत्रिनु भनेको चाहिँ एउटा अरूलाई प्रेरणा दिनु पनि हुने गर्दछ होइन। र आजको माहौल एकदम रमाइलो भइरहेछ र यसै गरी यता हुनुहुन्छ, अरे हाम्रो बहिनी पनि आउनुभएको छ।
रमाइलो छ, रमाइलो छ।
हेलो, अब खेल्नु लागेको नि अब।
र यहाँनिर हाम्रो भाउजू बहिनीहरू त उहाँ त बहिनी दिदी होला सायद। अनि यता आमा ब्राजिलको उमा चाहिँ के छ अनि भन्नुहोस् न तपाईँहरूलाई, आज जिन्दगीमा योभन्दा अगाडि कहिले फुटबल खेलिएको थियो?
खेलेको थिएन, पहिलोचोटि हो।
पहिलोचोटि तपाईँहरूले?
फर्स्टचोटि हो होइन, जे होस् हामीले हजुर
अनि सुन्नु न, यो तपाईँहरू यसरी क्या लुङ्गीमा आउनुभएको छ,
होइन, एउटा हाम्रो पहिचान हो यो चाहिँ।
त्यो पहिचान हो कि, तर खेल्दा खेल्दा लुङ्गी फुस्कियो भने?
लुङ्गी होइन, लुङ्गी फुस्के केही छैन, हामीले एकदम दह्रो होइन, हाफपेन्टमा डोरी कसेको छौँ होइन, यसमा धेरै आफ्नो संस्कृति उयो छोड्नु भएन नि त हामीले आज।
ए ठिक छ ठिक छ भनेपछि त्यही त मलाई चाहिँ आज जितिन्छ कि हारिन्छ?
तर मनमा चाहिँ अब पहिलोपल्ट होइन, हामी त मन चाहिँ ढुकढुक हुँदैछ मुटु, तर हामी चाहिँ जित्छौँ भन्ने त छ, तर खै यसै होस् हेर्दा त
छोरी मान्छेहरूको के भन्छ लुङ्गी। एकजनाले 5 गोल भनेपछि सिद्धि गयो 5 गोल
सक्छ
ल ल
भन्नु न।
जस्तो लाग्दैन है तर हामीलाई चाहिँ।
जोस आज रमाइलो हुन गइरहेछ होइन। अब
हामी रमाइलोको लागि खेलेको, हारजितको लागि होइन।
ल ल ल दर्शक महानुभावहरू, उहाँलाई चाहिँ हामी जितको शुभकामना दिँदै अब यताको माहौल तपाईँहरूलाई म देखाउन गइरहेछु।
छोरीहरूसँग यसो इन्जोय।
यहाँ पनि एकदम दाम रमाइलो माहौल भइरहेछ होइन। सबै यहाँनिर खेलाडीहरूदेखि लिएर दर्शक महानुभावजीहरू, हाम्रो यहाँनिर उहाँ चाहिँ मगनी भ्लगको के पऱ्यो उयो चाहिँ हुनुहुन्छ होइन।
नमस्ते, धन्यवाद दाई।
उहाँको च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला मगनी भ्लगलाई पनि।
अनि आजको यहाँको वातावरण एकदम रमाइलो छ। यतातिर चाहिँ हुटिङको लागि चाहिँ बसिसक्नु भएछ होइन।
हुटिङको लागि भाइ
सबै चिनेको दिदीबहिनीहरू हुनुहुन्छ। भन्नुहोस् न, आज तपाईँहरूको सपोर्ट कसलाई रहनेछ?
अब हाम्रो त आमाहरूलाई रहन्छ नि।
आमाहरूलाई रहनेछ।
हजुर, यहाँ त उयो गर्ने होला नि।
तपाईँहरूको पनि आमालाई हो?
केटीहरूलाई।
ए उहाँ त अविवाहित हो नि त, त्यसैले है उहाँको चाहिँ बहिनीहरूलाई होइन।
हामी त केटी पार्टी, ए बुढी पार्टी, आमा पार्टी भन न। पार्टी हामी।
यहाँ सबैको होइन, आमा बहिनीहरूको उयोमा होइन। तपाईँको चाहिँ हाम्रो आमा बहिनी दुवैजनालाई?
मेरो दुवैजनालाई।
किन छोरी पनि हुनुहुन्छ क्या? नमस्ते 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 सबैलाई। तपाईँहरू सबै आज गेम हेर्नु आउनुभएको हो? खेल्नु तपाईँहरू पनि गेम हो? अनि भन्नु न, आज यहाँनिर नि जस्तै आमा पार्टी र छोराछोरी पार्टी हुँदैछ अरे नि त, छोरी पार्टीहरू, तपाईँहरूको सपोर्ट चाहिँ कसलाई आज, आमालाई कि दिदीहरूलाई? दिदीहरूलाई? आमालाई। गुड। उहाँ भनेको आमा, सबैभन्दा सुरुमा आमा, त्यसपछि दिदी हो। तपाईँ पनि खेल्नु हो?
कोही पनि नखेल्ने?
Messi is best.
आमामा, ल यता पनि दर्शकहरू अगाडि नै आएर बसिसक्नु भएको अवस्था छ। दर्शक महानुभावज्यू, यहाँको माहौल एकदम रमाइलो भइरहेको छ, रमाइलो माहौल देखिएको छ होइन। र उहाँहरू पनि यहाँनिर आएर अस्तिको खतरनाक खतरनाक कराउने
Hello, हामी पनि हो। नमस्ते। हामी त हुटिङ दिने हो हामी त।
घोक्रोकै के अरे नसा चुटिने गरी कराउने हाम्रो दर्शक महानुभावहरू यता हुनुहुन्छ। आज के भयो, गाँजा खाएर आएको जस्तो उता फर्केर लजाउनु भयो त तपाईँहरू?
क्याप्टेनले पो खोला। सेती भाउजू, सेती भाउजूलाई कहाँ दुईजना मात्रै खेलेको नि? हान्नु न भाउ,
यता किपरलाई पनि दिँदा हुन्छ त नि।
नङ्ग्रे हान्नु न नङ्ग्रे।
आज पत्ता लाग्छ क्या, जसले दामी दामी बल हान्छ नि त्यसले चाहिँ बुढा पुरा कुट्दो रहेछ भन्ने थाहा हुन्छ क्या। आज चाहिँ लगभग लगभग वरिपरिको प्यारापिटहरू भनौँ न, हाम्रो प्राकृतिक प्यारापिटहरू चाहिँ दर्शकले भरिभराउ हुँदै गएको स्थिति छ होइन। दर्शक महानुभावज्यू, आजको यो गेमको लागि चाहिँ यस्तो रमाइलो माहौल हुन गइरहेछ। प्रकृतिले पनि आजको मौसमले पनि दामी साथ दिइरहेछ। ल यहाँ भ्यागुता पक्रेको अवस्था, ए बल पक्रेको अवस्था, झन्डैले म भ्यागुता भनेको छु। ल वा हो, भरे पोलको छेउमा यसरी पड्काउनुपर्छ, गोल हुन्छ नि। मुहारै निकाल्नुपर्छ। आमामा, हाम्रो बहिनीहरू पनि सबैजना अहिले पो भर्खर देखिन्थ्यो, कहाँ पछाडि पछाडि लुकेको तपाईँहरू चाहिँ? आमामा, यता भाउजू पनि, भगवान् के हो हजुर, किन झन् मेरो श्रीमतीको कतिखेर गेम आउँछ भनेर माथिबाट साइला के हेरेको हेरेको छ अरे।
मेरो खेल्ने उयो छैन।
तपाईँहरूको सहयोग र तपाईँहरूको साथले बनाएको चौरी युवाहरूले, राइटल युवा समूहले कुनै पनि सरकारी निकायले हामीलाई केही पनि सहयोग नगरी हामीले तपाईँहरूको सहयोग, तपाईँहरूको माया र साथले हामीले चौरी बनायौँ। हामीलाई त के लाग्थ्यो भने युवाहरू मात्रै खेल्ने युवाहरूमा, तर आज तपाईँहरूकै आयोजनामा, युवाहरूको आयोजनामा आज तपाईँहरूले पनि गेम खेल्नु पाइरहेको छ आफ्नै चौरीमा। हामीलाई विभिन्न निकायबाट, हामीलाई विभिन्न निकाय भन्दा पनि हामीलाई सङ्घ संस्थाबाट चाहिँ सहयोग आएको छ हामीलाई होइन, व्यक्तिहरूले गर्नुभएको छ। विशेष गरी चाहिँ हामी शान्ति राई बक्सुकुटीलाई हामी विशेष गरी उहाँलाई जोरदार तालीले हामीले उहाँलाई सम्मान गर्छौँ। आजको गेममा पनि तपाईँहरूलाई केही खाजाहरू र केही नगदहरू सहयोग गर्नुहुन्छ, उहाँलाई फेरि हामी ताली बजाएर सम्मान गर्नेछौँ। विशेष गरी उहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राइटोलको टोल सुधार समितिको अध्यक्ष कुलबहादुर मगरज्यूलाई म अतिथि आसन
ताली पड्काऊ।
समूहको अध्यक्ष सूर्यकुमारी राईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अग्रज हाम्रो आदरणीय बढी उत्तर कुमारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको
ल आफू अतिथि आसन ग्रहण, अलिक गर्मी गर्मी भएको अवस्था यता। ल ताली पड्काउँ, ताली पड्काउँ, ताली पड्काउँ।
अतिथि आसन ग्रहण गरिदिनु हुनको शान्ति राईज्यूको सम्पूर्ण परिवार हाम्रो आदरणीय दिदी र भेनालाई पनि यहाँ आएर अतिथि आसन ग्रहण गरिदिन विनम्र अनुरोध।
उहाँले चाहिँ
त्यसै गरी हामीलाई हाम्रो राइटल युवा समूह परिवारको पहिलो गेम र अहिले महिला हुनेको गेम चाहिँ हाम्रो नेपालभरि र आफ्नो इष्टमित्रहरू व्यापक मिडियाबाट चिनाउनको लागि हुनको लागि आदरणीय हाम्रो सानो भगर दाजु अहिले अब बिल्डअप हुँदै हुनुहुन्छ, गाउँले राजु दाईलाई पनि सम्मान गरिदिनु होला।
ल अम्बो, मलाई पनि बिल्ला
यता
बा, मलाई पनि खदालेर बिल्ला हानिदिएको अवस्था भन्नाले सम्मान हानिदिएको अवस्था, म त बिल्ला भने। ल धन्यवाद दर्शक महानुभावज्यूहरू। यतिखेर खेलाडीहरू चाहिँ लाइन लागिसकेको अवस्था छ। उहाँहरू अब अगाडि फुटबल मैदानको मध्य भागमा चाहिँ आउने तयारीमा हुनुहुन्छ र माथिल्लो यतिखेर कालो कलरमा हुनुहुन्छ, कालो जर्सीमा छोरी समूह र लुङ्गी र पहेँलो जर्सीमा हुनुहुन्छ आमा समूह। र आमा समूह भन्दैमा यहाँ सबैजना आमा त हुनुहुन्न, तर विवाहित महिला समूह हुनुहुन्छ। र आमा भर्सेस छोरीहरूको चाहिँ ल सबैले ताली बजाएर स्वागत गरिदिनु होला। खै ताली ताली ताली। ल उहाँहरूको चाहिँ मैदानमा प्रवेश भइसकेको अवस्था छ। आजको खेलाडीहरूको चाहिँ मैदानमा प्रवेश भइसकेको अवस्था छ। दर्शक महानुभावजीहरू, कालो जर्सीमा छोरीहरू हुनुहुन्छ भने पहेँलो जर्सीमा आमाहरू हुनुहुन्छ। र आजको रोमाञ्चकारी खेल सुरु हुन महानुभावज्यूहरू, अब करिब करिब आजको हाम्रो आमा विरुद्ध छोरी, आमा भर्सेस छोरीको फुटबल गेम यहाँनिर सञ्चालन हुन सुरु हुन गइरहेको छ। र आज यसरी गेमको भिडियो खिच्न आउँदै गर्दाखेरि राइटोलका हाम्रा यस यहाँका भाइहरूले यसरी सम्मान पनि गरेको अवस्था छ, यो खाता लाएर है। र को लाग्यो पानी? र अब लगभग करिब करिब आजको गेम सुरु हुन गइरहेको छ। यताबाट कुदेर खिच्नु त गाह्रो पर्ने छ। ल, आजको खेल सञ्चालन भइसकेको अवस्था छ दर्शक महानुभावजीहरू। र यतिखेर छोरीहरूको खुट्टामा बल रहेको छ। लग्यो, ल ल ल, छोरीले चाहिँ अर्को छोरीलाई पास दिएको अवस्था छ र त्यहाँनिर आमाले बल खोसाखोसको अवस्था छ। रमाइलो, सबै रमाइलो यहाँनिर महसुस गरिरहनु भएको छ। ल, मलाई बोलाएको यहाँनिर थ्रोइङ लिएको अवस्था छ र 10 नम्बरको खुट्टामा बल रहेछ। 10 नम्बरले बल हान्दाखेरि हावा खाएको छ। ल, राम्रो थ्रोइङ, राम्रो थ्रोइङ, छड्के थ्रोइङ, राम्रो थ्रोइङ लगेको अवस्था छ। ल, मगनी ब्लक कुदेको अवस्था छ। कुद्यो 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 कुद्यो। 4 नम्बरको खुट्टामा 4 नम्बरले लडेको अवस्था छ यहाँ। 4 नम्बरले लडेको अवस्था छ यहाँ। सबैभन्दा ठुलो अग्रज व्यक्ति क्याप्टेनले लडेर चाहिँ यहाँ घाइते झन्डै झन्डै भएको थियो। गोल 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 गोल, झन्डै झन्डैले गोल, गोल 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 गोल, झन्डै झन्डैले गोल। आमा समूहले पहिलो मौका खेर फालेको अवस्था छ र छोरीहरूले अगाडि 16 नम्बरको जर्सीले अगाडि बल लाँदै गरेको अवस्था छ। दर्शक महानुभाव, लग्यो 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 लग्यो, गोल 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 गोल, झन्डैले भएन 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 भएन। त्यहाँ 16 नम्बरको खुट्टामा बल रहेछ। 16 नम्बरको छोरीले राम्रो ड्रिब्लिङ गरेको अवस्था छ। आमामा ले अन्त तरिका, ल यहाँबाट ओहो आमामा 3जनालाई छलाइदिएको हो। 4 नम्बरले 14 नम्बरले हान्यो हान्यो, खै त तर भएन गोल। ल 31 नम्बरको मोटो मेसीको खुट्टामा बल, राम्रो पास उहाँले दिइसक्नु भएको छ र ओ ल लुङ्गी मुनिबाट बल छिरेको अवस्था छ। ल ओहो घम्सा घम्सी चलिरहेछ। ल ल हो हो ल ल ल, राम्रो डिफेन्स, एकदम यहाँ कडा डिफेन्स हुनुहुँदो रहेछ यहाँ चाहिँ होइन। ल गोल झन्डैले झन्डै गोल झन्डैले बाहिर। अम्पायरले के डिसिजन दिन्छ होइन। यहाँ पेनाल्टी भएको, पेनाल्टी प्राप्त गरेको छ छोरी समूहले र छोरी समूहले पेनाल्टी प्राप्त गरेको छ। राम्रो सेभ, राम्रो सेभ, उत्कृष्ट सेभ, राम्रो सेभ, राम्रो सेभ, उत्कृष्ट सेभ, उत्कृष्ट सेभ, राम्रो सेभ भएको छ। एकदम रमाइलो माहौल भइरहेछ दर्शक महानुभावज्यूहरू। छोरीहरूले चाहिँ आमाहरूप्रति लगातार प्रयास गरिरहेछ, प्रहार गरिरहेछ। पुनः फेरि झन्डैले गोल भएको अवस्था छ यहाँ। र दर उहाँले गुड गुड थ्रोइङ, ल कडा प्रहार छ। ल हातैमा लागेको अवस्था छ है। एकदम रमाइलो रमाइलो माहौल भएछ। त्यहाँबाट फ्रिकिक सोझै दह्रो मान्छेले, एकदम दह्रो मान्छेले चाहिँ त्यहाँनिर फ्रिकिक हान्नु लाग्नु भएको छ। हाम्रो पिया, रिया पिया के हो, यी नानीले चाहिँ अब सोझै आमाका विरुद्ध छोरीले गोल हान्नु लाग्नु भएको छ। हेरौँ, एकदम उहाँ हेर्दा मान्छे हेर्दा त खाइलाग्दो छ। सोझै पोलमा सोझै पोलमा प्रहार भनेको थियो, तर ओहो यी ल ल ल ल त्यहाँ पास राम्रो दिन खोजिएको थियो, तर अगाडि अगाडि आमा, पछाडि पछाडि आमाले कुदाउँदैछन् कुदाउँदैछन्, तर त्यहाँ झन्डैले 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 गोल लगेको थियो, तर यहाँनिर छोरीहरूले चाहिँ बचाउन सफल भएको छ। दर्शक महानुभावजीहरू, क्याप्टेनद्वारा थ्रोइङ बल विपक्षीलाई चाहिँ बल दिएको अवस्था छ। फेरि लग्यो लागि छ। राम्रो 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 त्यहाँनिर ए उत्कृष्ट बचाउ, गीता दिदीबाट उत्कृष्ट बचाउ छ, उहाँ राम्रो डिफेन्स हुनुहुन्छ। काली बहिनी र प्रिया बहिनीबाट र फेरि त्यहाँनिर ईश्वरी बहिनीबाट चाहिँ ईश्वरी बहिनीबाट राम्रो डिफेन्स भएको थियो र गोल किक प्राप्त गर्नुभएको छ आमा पार्टीले। र गोल किक हान्नुहुँदैछ। ल ल फेरि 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 ओहो खुट्टामा, छोरीको खुट्टामा र झन्डैले राम्रो आज गीता दिदीले राम्रो डिफेन्स गरिराख्नु भएको छ। टाङ मुनिबाट, विशेष गरेर आमाहरूको चाहिँ टाङ मुनिबाट खुट्टा बल छिरिरहेको छ होइन। ल यहाँ राम्रो छोरीहरूले चाहिँ राम्रो छलाई र ओहो फेरि पनि गीता दिदी नै त्यहाँ चाहिँ बाधक हुनुभयो छोरीहरूको लागि र एकदम रोमाञ्चक गेम भइरहेछ। हुटिङ त्यत्तिकै आइरहेछ पारीबाट। आज गीता दिदीले एकदम राम्रो राम्रो बचाउ गरिरहनु भएको छ र नत्र यतिखेर छोरीहरूले चाहिँ 5-6 वटा गोल हालिसक्नुहुन्थ्यो। आमा पार्टीको खुट्टामा बल छ, बल लगेको अवस्था छ, तर त्यहाँ फेरि 31 नम्बरको खेलाडीले ल भाउजूले प्रहार गर्नुभएको थियो, तर भाउजूले त्यहाँ प्रहार गर्न सक्नु भएन। र यतिखेर 16 नम्बरको नानीको छोरीको खुट्टामा बल रहेछ, राम्रो पास प्रदान गरेको अवस्था छ र त्यहाँबाट पुनः पास दिने क्रममा फेरि पनि गीता दिदी बाधक, उहाँले लुङ्गी खोलेर अगाडि आइसक्नु भएको छ। यतिखेर बारम्बार छोरीहरूको प्रहारलाई चाहिँ गीता दिदीले विफल तुल्याउँदै आइरहनु भएको छ। थ्रोइङ पालो छोरीहरूलाई राम्रो राम्रो नियन्त्रण थियो त्यहाँनिर, घम्सा घम्सी परिरहेको छ छोरी वर्सेस आमाहरूको। पुनः राम्रो पास, उत्कृष्ट पासहरू खेलिरहेछ छोरीहरूले। त्यहाँबाट पुनः बल खोज्न सफल, 31 नम्बरको खेलाडीको खुट्टामा बल रहेको छ र उहाँले पास दिन खोज्नु भएको थियो। ओ आमाहरू अझै पनि रणभुल्ल हुनुहुन्छ, कता जाने के गर्ने कता कुद्ने त्यो तरिकाले। र छोरीहरूले एकदम पेलान दिइराख्नु भएको छ, एकदम पेलिराख्नु भएको छ र त्यहाँ फेरि पनि गीता दिदी नै त्यहाँनिर चाहिँ र खुट्टाले हान्नुभन्दा हातले हान्नु सजिलो देखिएको छ र ह्यान्डबल भएको छ त्यहाँ। ओहो कार्डको पनि व्यवस्था रहेछ र पहेँलो कार्ड खानुभएको छ छोरीहरूको तर्फबाट। आजको गेमको दर्शकहरू माथिबाट नै बाल्कुनीबाट हेरिरहनु भएको छ। ईश्वरी बहिनीको लामो प्रहार छ र त्यहाँ कोही कुनै पनि आमा समूहका खेलाडीहरू हुनुहुन्न थियो र यतिखेर छोरीहरूको खुट्टामा बल, 16 नम्बरको खुट्टामा बल छ। राम्रो त्यहाँनिर ड्रिब्लिङ गरेको थियो र 11 नम्बर नानीको खुट्टामा बल थियो र भाउजूले छलाउनु भयो तिनजनालाई, तर सफल हुनु भएन। र आमा बहिनी फेरि पनि गीता दिदी नै बाधक, फेरि पनि ल ल 10 नम्बरको खुट्टामा बल थियो भने यतिखेर हाम्रो ईश्वरी बहिनीको खुट्टामा बल राखेर आउट भएको छ। आउट जित्ने पालो, थ्रोइङ जित्ने पालो छोरीहरूको। राम्रो ल अहिले चाहिँ लु एकदम यी 16 नम्बरको नानी चाहिँ अलिक खेल्ने रहेछन्, ऊ खेल्दैछन्। ल ल ल लड्यो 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 झन्डैले लड्यो, ल ल लड्यो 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 झन्डैले लड्यो झन्डैले लड्यो। ल फेरि ल उता।
यता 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 फल भइरहेको थियो, उता बल चलिसकेको रहेछ। र छोरीहरूले चाहिँ थ्रोइङ जित्नु भएको छ। ल दिदीले बहिनीलाई 10 नम्बरको खेलाडीले चाहिँ अगाडि बल लगिरहेको छ। ओहो, उत्कृष्ट पास, फेरि पनि त्यहाँनिर गीता दिदी नै बाधक देखिएको छ। आम्मा, आज उत्कृष्ट बचाउहरू गरिरहेको छ डिफेन्समा, मेन डिफेन्समा रहेर। ओहो, राम्रो पास निकाल्नु भएको थियो त, तर अलिकति झन्डैले आमासम्म पेलानमा पर्दा पर्दा पनि आमाहरूले चाहिँ गोल लाउने स्थिति। र 16 नम्बर खेला अहिले चाहिँ गोल हुन्छ कि भन्ने लाग्यो। राम्रो एकदम उत्कृष्ट ड्रिब्लिङ गरिएको थियो, तर अझै पनि छोरीहरूको खुट्टामा बल छ, कन्ट्रोल गरिएको छ। यहाँनिर 16 नम्बरको खेलाडीको खुट्टामा यतिखेर पास छ। 16 नम्बरले ताक्दैछ। ओ आची आची आची, गोल लागेको जस्तै लागेको थियो, तर खेलिरहेको छन् सबैजना, विशेष गरेर आमाहरू चाहिँ। त्यही भएर चाहिँ पक्रेको बलहरू हावामा उडाएर खुट्टाले प्रहार गर्न पनि अलिकति अप्ठ्यारो भइरहेको महसुस गरिएको छ। र यहाँ ल आयो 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 बल आयो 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 आयो, ए ल यी नानीको खुट्टामा बल रहेछ र लेस पनि फुस्किसकेको रहेछ दुइटै खुट्टाको होइन। ल आहा, ल यता नातिहरूको हुटिङ आउँदैछ बोजू भन्दै। ल 16 नम्बरको खुट्टामा क्याप्टेन, 16 नम्बर क्याप्टेन रहेछ। क्याप्टेनको खुट्टामा बल रहेको छ र क्याप्टेनले राम्रो ड्रिब्लिङ गरेर अगाडि बढाएर ल क्याप्टेनलाई त्यहाँ छोरीलाई लडाएको अवस्था फेरि त्यहाँनिर फेरि ल ल ल आमा गोल भएन। आमा हुटिङ हुटिङ त्यहाँ बाल बाल आमाहरू बाँचेको अवस्था छ। छोरीहरू अघिदेखि गोल लाउन प्रयासरत छन्, धेरैभन्दा धेरै दबाब पनि दिइरहेका छन्। त्यहाँ फेरि फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि खुट्टा उचाल्दा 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 बल्ल बल्ल एउटा खुट्टाले बल छुएको छ र त्यहाँ पर ह्यान्डबल भएको छ यहाँबाट देखिएअनुसार। दर्शक महानुभावजीहरू, यो चाहिँ मेरो जिन्दगीमै पहिलोपल्ट मैले आजको यस्तो रमाइलो गेम हेर्न पाइरहेको छु। विशेष गरेर आजको यस गेमको लागि चाहिँ हाम्रो राइटोलका भाइहरूलाई चाहिँ हामीले धन्यवाद दिनै पर्दछ। योभन्दा केही दिन केही हप्ता अगाडि मात्रै भनौँ, लगभग एक हप्ता अगाडि मात्रै शनिबारको दिन आजैको दिन यहाँनिर 16 टिमहरूको उत्कृष्ट वान डे म्याच राइटोलका भाइहरूले गराइसकेका थिए भने आज पनि पुनः विवाहित महिला भर्सेस अविवाहित छोरीहरूको गेम यहाँनिर गराएर चाहिँ एकदम राम्रो गरिरहेको छ। दर्शक महानुभावजीहरू, हाफ टाइम भएको अवस्था छ र यतिखेर म खेलाडीहरूको स्थिति हेर्न गएर तपाईँहरूलाई लगिरहेको छु। यत्रो 20 मिनट दौडिँदाखेरि खेलाडीहरूको स्थिति कस्तो अवस्थामा छ, उहाँहरू दौडिनु सक्दा दौडिएकै हो 20 मिनटसम्म चाहिँ। आज आमापट्टिबाट चाहिँ हाम्रो गीता दिदीको सबभन्दा उत्कृष्ट डिफेन्स थियो। दिदी आउँदैन भने तपाईँले गोल लाउनै दिनुभएको छैन आज।
छ नभने मलाई केही आउँदैन, यो फुटबलको बारेमा रोक्नु र हान्नु मात्रै, अरू केही आउँदैन मलाई।
त्यो हानेर त नि बल लिएर रोक्ने हो नि त।
किपर पनि राम्रो छ।
किपरले यता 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 आमापट्टिको किपर हो, यता किपरले उत्कृष्ट उत्कृष्ट खेलेको हो। अनि यता छोरीहरूपट्टिले चाहिँ दबाब दिएको हो, तर गोल लाउन सकेको। आज के भएर चाहिँ गोल भइरहेको छैन जस्तो लाग्दैछ?
डिफेन्स
हो, डिफेन्स कडा छ है आमामा। ल हाम्रो यता भाउजू के भइरहेछ अनि?
अहिले चाहिँ हामी बराबर भइरहेको छ, के अरे हाफ टाइम भएछ, बराबर छ होइन।
हजुर,
अब हाफ टाइम पछि हेर्नुपर्छ, एक गोल त लाउनै पर्छ, एक गोलले भए पनि जित्नुपर्छ हामीले। तर हामी छौरी पार्टीहरूलाई चाहिँ दिँदैनौँ है हामी हान्नु।
यता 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 हाम्रो बुहारी नानीको गेम चाहिँ राम्रै रहेछ कि, तर उहाँलाई सपोर्ट गर्ने मान्छे भएन अगाडि।
मैले ईश्वरी सपोर्ट गर्दै थिएँ त अनि उसलाई।
यता कुद्ने मान्छे पास कुद्दाखेरि भएन र उत्कृष्ट।
हान्ने होला नि त फेरि।
अब यता कुद्नु भने यता छाउरीहरू छिट्टो कुद्छन्, यता त बस्नै पर्यो। अनि
अनि
केटीहरूलाई चाहिँ मान्नै पर्छ, केटीहरू पनि राम्रो खेल्दो रहेछ।
तर जस डिफेन्स चाहिँ गीता दिदीको डिफेन्स राम्रो छ र यता किपर दिदीको डिफेन्समा किपर दिदीको क्याचिङ एकदम राम्रो छ र यसले गर्दाखेरि अहिलेसम्म आमा पार्टीहरूले चाहिँ गोल खान सकिरहेको छैन। मगर्नी भ्लगको सञ्चालकज्यू, के छ आज?
एकदम सकिँदैन रहेछ, एनर्जी नै छैन, कुद्नै नसकिँदो रहेछ, गाह्रो हुँदो रहेछ।
अरू खेलेको होइन, अरूहरूले चाहिँ यसरी फुटबल खेलिरहँदा चाहिँ खेलिरहँदा बाहिरबाट भिडियो बनाउनु र आफै खेल्दाखेरि चाहिँ कस्तो किसिमको अनुभव भयो त?
अब धेरै फरक पर्दो रहेछ, यहाँ बाहिरबाट कराएको र भित्र खेलेको।
हो, भित्र
हजुर नआउँदो रहेछ क्या, पारै नमिल्दो रहेछ, नकुद्नु सकिन्छ।
बाहिरबाट हेर्दाखेरि जताततै खाली खाली देखिन्छ, तर त्यहाँभित्रबाट जता पनि मान्छे मात्रै देखिन्छ होला होइन?
एकदम हो, अहिले एकदम गाह्रो हुँदो रहेछ।
दर्शक महानुभावज्यूहरू, दोस्रो हाफको खेल सञ्चालन हुन गइरहेको छ। हुइसल बजिसकेको छ र यतिखेर मौसम एकदम चिसो सफा मौसम छ। अहिले पानी पर्दै गरेको अवस्था छ। सिमसिम फ्री किक प्राप्त भएको छ त्यहाँ छोरी पार्टीलाई र 31 नम्बरको छोरी गोल! ए भएन पो, राम्रो पास ल, राम्रो पास ल, राम्रो पास भयो प्रदान गरिएको थियो त्यहाँ बुहारीले, तर राम्रो ओ भाउजूले राम्रो उत्कृष्ट बचाउ गर्नुभएको छ त्यहाँ। आन्टीले अनुहारले चाहिँ भुइँमा जोत्नु भएको अवस्था छ। किपरले च्याप्पै बुहारी नानीले पक्का नि गोल लाउनुहुन्छ जस्तो। आमामामा मौका बल्ल बल्ल आमाहरूले चाहिँ मौकाको सृजना गर्नुभएको थियो, तर त्यहाँ त्यसलाई सदुपयोग गर्न सकिएन र यहाँनिर प्रयास गरिएको थियो, प्रयास विफल भएपछि मगर्नी भ्लगको हातमा यतिखेर बल छ।
लाताले हान्नु हुँदैन।
हाम्रो मगर्नी भ्लगले चाहिँ बल प्रहार ल उता पर भाउजूले ल पासहरू त्यहाँ उत्कृष्ट पासहरू फेरि पनि गीता दिदीले राम्रो सेभ, राम्रो सेभ, राम्रो सेभ, उत्कृष्ट सेभ गरेको अवस्था छ। आमाको एक प्रहारद्वारा छोरीको नाक पच्याकपुचुक भएको देखिएको छ यहाँ। घम्सा घम्सी एकदम आज एकदम दुवैतर्फबाट कुनै गोल हुन सकेको छैन। त्यहाँनिर ह्यान्डबल भएको छ। छोरीहरूले त लगातार प्रहार गरिरहेछन्, दबाब आमाहरूमाथि दबाब दिइरहेका छन्, तर पनि गोल हुन सकिरहेको छैन। दर्शक महानुभावजीहरू, आमाहरूको डिफेन्स कडा छ, छोरीहरूलाई छेकेर अहिलेसम्म राख्न सफल रहेको छ। र यहाँ फेरि ल ल ल अलि ल ल अहिले चाहिँ अब चाहिँ केही हुन्छ कि ल, ओहो पहिलो प्रहार उत्कृष्ट प्रहार भएको थियो, तर त्यहाँ थोरै मात्र एक इन्च मात्र पोलदेखि बाहिर गएकोले गर्दाखेरि आमा समूह चाहिँ आजको गेममा अग्रता लिनबाट चुक्नु भएको छ र पालो गोल किक खाने पालो छोरीहरूलाई। र यहाँ 16 नम्बरको छोरीले यहाँनिर ड्रिब्लिङ गर्नुभएको छ र हाम्रो ईश्वरी बहिनीको खुट्टामा बल, ईश्वरी बहिनीले बल फुस्काएको अवस्था छ र सो 12 नम्बर 10 नम्बरको छोरीको खुट्टामा बल रहेछ त्यहाँ पुनः ल फेरि त्यहाँनिर घम्सा घम्सी चलेको थियो छोरी विरुद्ध आमाको र अगाडि अगाडि छोरी पछाडि पछाडि आमा दुवैजना र त्यहाँनिर फेरि खुट्टामा प्रहार भएको थियो र पुनः यतिखेर आमा समूहको खुट्टामा बल रहेको छ।
राम्रो त्यहाँ उत्कृष्ट पास दिन निकै खोजिएको थियो, त्यहाँनिर ईश्वरी बहिनीको अभाव खड्किएको छ र पुनः यतिखेर खुट्टामा 16 नम्बरको खुट्टामा छोरीहरूकै खुट्टामा बल आएको छ र छोरीहरूले अगाडि आमाहरूको विरुद्ध धावा बोल्न अगाडि बढिसकेको अवस्था छ र छोरीले त्यहाँ प्रहार गरेको थियो। पुनः त्यहाँनिर हाम्रो भाउजूले विफल गरेको थियो र यता माथि हाम्रो दर्शकहरूको रियाक्सन, दर्शकहरूको हुटिङ दह्रो छ सबै। र यहाँ फ्री किक प्राप्त भएको छ आमाको विरुद्ध छोरीहरूको र फ्री किक लिनको लागि 16 नम्बरको खेलाडी आउनुभएको छ। हेरौँ उहाँको फ्री किक कतिको उत्कृष्ट रहनेछ। राम्रो सेभ त्यहाँनिर ब्लक भएको छ, फ्री किकको बललाई चाहिँ ब्लक गरिएको छ र अझै पनि प्रयासरत नै छन्, त्यहाँ घम्सा घम्सी चलिरहेको छ। आमाहरूले चाहिँ त्यहाँ ल अझै पनि ल सीता आन्टीकोले चाहिँ प्रहार गर्नुभएको थियो, विफल। अब हाम्रो काली बहिनी लखतरान भएको छ र उहाँ काली दाँतले होइन हौ हातले, काली बहिनीको हातमा बल छ, उहाँले थ्रोइङ गर्नुहुँदैछ र लामो थ्रोइङ उहाँले पोलमै पुर्याउने विचार गर्नुहुँदैछ तर पोलमा पुग्याउनु सक्नु भएन। उहाँले खुला विपक्षी खेलाडीको खुट्टामा बल दिनुभयो र यहाँ आउट भएको छ। 16लाई पास गरेछ, 16ले 31लाई, 31ले फेरि त्यहाँ दह्रो प्रहार भएको थियो तर त्यहाँ पेनाल्टी सुटआउट त्यहाँनिर ह्यान्डबल भएको छ र आफ्नै आमालाई आफ्नै छोराले चाहिँ त्यहाँनिर पहेँलो कार्ड दिएको अवस्था छ। यहाँ पेनल्टी प्राप्त भएको छ र गोल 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 गोल! आमाहरूको विरुद्ध छोरीहरूले चाहिँ पेनाल्टीबाट गोल लाउन सक्न सफल भएको छ। लामो फ्री किक प्राप्त गरेका छन् आमाहरूले र हेरौँ ईश्वरी बहिनीको प्रहार त्यहाँ अझै पनि अगाडि एकजना राम्रो खेलाडी छन् आमा समूहबाट, तर अझै पनि त्यहाँ दह्रो छ डिफेन्सहरू चाहिँ, दह्रो दह्रो डिफेन्स रहेको छ आमाहरूप्रति। छोरीहरूले चाहिँ दबाब दिइरहेको छ र यहाँ धेरै फ्रेमदेखि धेरै बाहिर पेटमा लागेर नानी ढलेको छ र खेलाडी त्यहाँ घाइते भएको छ र पनि खेल भाउजूको खुट्टामा बल थियो तर त्यहाँ काली बहिनीले त्यहाँ क्लियर गर्नु खोज्दाखेरि ह्यान्डबल भएको छ। अघि पनि यी नानीको नाकमा लागेर घाइते भएका थिइन् भने अहिले पुनः पेटमा लागेर चाहिँ त्यहाँ गोल! छोरीहरूको हुटिङमा आमाहरू अलिक थकित भएको हो कि जस्तो देखिरहेछ छोरीहरूको तुलनामा र छोरीले दह्रो दबाब अझै पनि दिँदैछ। थ्रोइङ पालो छोरीको, त्यहाँ मनमुटाव भइरहेछ खेलाडीहरू बिचमा। ल फेरि रोकियो। 16को खुट्टामा बल, सिधै प्रहार, सिधै। ए लामो लामो थ्रो, लामो थ्रोइङ र 16को खुट्टामा बल छ राम्रो। उहाँले चाहिँ एउटा अवसर प्राप्त गरिएको थियो, तर अझै पनि 16कै खुट्टामा बल छ। ड्रिब्लिङ स्किल यहाँनिर देखाइरहेको छ। पुनः गोल! 16 नम्बरको खेलाडीले गोल हानेको छ र यो सँगै आमाहरूमाथि छोरीहरूले चाहिँ 3-0 को अग्रता लिन सफल भएको छ। थ्रोइङ जित्ने पालो आमाहरूको, आमाहरू निराश भएका छन्। 4 गोल खाइसकेका छन्। साइडमा हो, साइडमा निकालिदिन्छन्। गेम सकिएको छ र यससँगै छोरीहरूले चाहिँ आमाहरूमाथि 4 गोलले जित्न सफल भएको छ। र अब दोस्रो गेम को कसको मनिष भाइ?
यो जित्ने त अर्को आमाको छ कि
त्यो
नानीहरूले हेर्छ फेरि
त्यो त्यो त्यसरी के पऱ्यो छोरीहरूलाई त्यो आरोप लाउनु भएन, झ्याली खेलेर जितेको भन्नु पाइएन नि।
अनि झ्याली नत्र भने तिनीहरूले हतपत सक्दैन थियो, सिधै हो।
यत्रो दर्शकको अगाडि ड्याम ड्याम गोल लगाइरहेको छ होइन।
त्यत्रो हाम्रो त दिएकै हो नि, त्यहाँ बल छिराउनु नदिएकै हो नि हामीले।
अनि आज चाहिँ दामी खेलिन्छ नि होइन,
थाहा छैन, जिन्दगीमा कहिले खेलेको छुइनँ, हेर्नु होइन, फर्स्ट टाइम हो।
सबैजनाले पहिलोचोटि नै हो।
उयो सोच चाहिँ छ।
ठिक छ, ठिक छ।
तिनीहरूको मात्रै केटीमा को कुट्छ?
यता पानी वितरण, चिसो वितरण,
म यहाँ टिम मिलाम भनेको खोइ त।
सबैजना आज धेरै भ्लगरहरू चाहिँ भेला भएको रहेछ।
कस्तो रमाइलो भएको है दाइ, कस्तो रमाइलो भएको नि।
कस्तो रमाइलो भइरहेछ तपाईँलाई देख्दाखेरि। कहाँ पानी नाङ्नु भएको? उहाँ बिचरा रातो र पिरो हुनुभएछ।
म त टमाटर जस्तै भयो त अनुहार
तपाईँलाई सपोर्ट गर्ने व्यक्ति भएन क्या आज, एक गोल त लाउनु पर्थ्यो क्या है।
हो। एक गोल चाहिँ लगाउनै पर्थ्यो क्या, अनि त मजा पनि आउँथ्यो।
दामी भइरहेको थियो, तर यता तपाईँलाई सपोर्ट गर्ने व्यक्ति अलिकति
कस्तो एक गोल चाहिँ ओपनिङ नै हुनु पाएन।
कुद्ने व्यक्ति भएन क्या। म खाँदिनँ म। अनि यहाँ ठिक छ, यहाँ यस्तो राम्रो भइरहेछ।
घाँटी दुख्छ यो नानीको है।
दिदी यो खोलेर
यो